नमस्कार आज दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी दोलालघाट इन्द्रावती पुलबाट सञ्चालन गरिराखेका छौँ। आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको विकासको बारेमा कुरा गरिरहेका छौँ र देशमा किन विकास हुन सकेन हामी एउटा अभियानमा छौँ। आज म चारवटा जिल्लाको भ्रमण गरेर आइपुगेको छु। यहाँ बिहानदेखि नै काभ्रेमा हामी गयौँ, काभ्रेको विकासको बारे हामीले हेऱ्यौँ, आज समीक्षा गऱ्यौँ। त्यसपछि हामी सिन्धुपाल्चोक पुग्यौँ, सिन्धुपाल्चोकको विकासमा पनि हामीले समीक्षा गऱ्यौँ। अहिले हामी दोलखामा छौँ र हामी रामेछापको विकासको बारेमा पनि आज छलफल गर्दैछौँ। चारवटा जिल्लामा किन विकास तीव्र गति हुन सकेन, के कारणले विकास हुन सकेन, विकास आजको आवश्यकता हो। राष्ट्रिय राजनीतिको कुरा गर्दा, गाउँपालिकाको कुरा गर्दा, नगरपालिकाको कुरा गर्दाखेरि, पालिका सरकारको कुरा गर्दा, सङ्घीय सरकारको कुरा गर्दा, प्रदेश सरकारको कुरा गर्दा सरकारहरूका प्रभावकारिताको बारेमा हामी बहस गरिरहेका छौँ। र सरकार किन प्रभावकारी हुन सकेन, सरकार किन चुक्यो, सरकारले किन जनताको मन जित्न सकेन, आज हामी यसबारेमा गहिरामा गएर समीक्षा गर्न चाहन्छौँ। गाउँघरमा जनताका समस्याहरू के छन्, पीडाहरू के छन्, जनता के भन्छन् र जनता यतिखेर धेरै प्रश्न गर्छन् नेताहरूलाई, किन के कारणले नेताहरूले देश बनाउन सकेन भन्ने उनीहरूको निष्कर्ष छ। तर हाम्रा देशका नेताहरू संसदमा बाजिरहेका छन्, झगडा गरिरहेका छन्, संसद अवरोध छ, बजेट आयो तर बजेटमाथि छलफल हुन सकेको छैन। आज पनि विपक्षी गठबन्धनले गृहमन्त्री रमेश लेखकको राजीनामालाई बटम लाइन बनायो। हिजो लचिलो भएको माओवादी आज किन युटर्न भयो? हिजो प्रचण्डले भन्नुभएको थियो गृहमन्त्रीले बोल्न पाउनुहुन्छ, तर आज किन माओवादीले गृहमन्त्रीलाई संसदमा बोल्न दिएन? आज राज्य व्यवस्था तथा सुशासन समितिमा गएर गृहमन्त्रीले भन्नुभयो म संसदमा बोल्छु, सांसदहरूले प्रश्न सोद्धाखेरि भिजिट भिसा प्रकरणमा म स्पष्ट रूपमा आफ्नो कुरा राख्छु भन्नुभएको थियो, तर आज उहाँले राख्न पाउनु भएन संसदमा। संसदै चलेन। किन चलेन? उहाँको राजीनामा मागे माओवादीले पनि। आज माओवादी र काङ्ग्रेसको बिचमा घनीभूत रूपमा छलफल भएको छ र यतिखेर काङ्ग्रेस माओवादी गठबन्धनको चर्चा छ, त्यो वास्तविकता हो। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर प्रचण्डको दूतको रूपमा नारायणकाजी श्रेष्ठ यतिखेर वार्तामा हुनुहुन्छ, पूर्णबहादुर खड्कासँग रमेश लेखकसँग बसेर वार्ता गरिरहनु भएको छ। र वार्तामा को को छन्? नारायणकाजी श्रेष्ठ, शक्ति बस्नेत लगायतका नेताहरू छन् वार्तामा। र वार्ता के फलदायी होला, हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अहिलेको निकासको कुरा गर्न चाहन्छौँ, हामी देशको अहिलेको अवस्थाको बारे हामी कुरा गर्न चाहन्छौँ। संसद अब सुचारू हुनैपर्छ, संसदलाई बन्धक नबनाऊ, संसद चलाऊ, काङ्ग्रेस एमाले माओवादी मिलेर चलाऊ, किनभने देशमा राजनीति व्यवस्थामाथि प्रहार भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भएको छ, राजावादीको आन्दोलन पनि प्रभावकारी रूपमा अगाडि बढ्न सकेन र नवराज सुवेदीलाई युवाहरूले विश्वास गरेनन्। आन्दोलन किन कमजोर भयो, किन तितर बितर भयो, र यसको आज हामी गहिराइमा गएर समीक्षा गर्न चाहन्छौँ। यसको वास्तविकता के हो भन्ने बारेमा हामी खोतल्न चाहन्छौँ। देशको हरेक विषयवस्तुमा राजावादीको आन्दोलनको कमजोरी कहाँ हो, किन राजावादीको आन्दोलन उठ्न सकेन, के कारणले उठ्न सकेन? राजेन्द्र निग्देल सडकमा हुनुहुन्छ, राजेन्द्र निग्देलले नेतृत्व गर्नुभएको छ, कमल थापाले नेतृत्व गर्नुभएको छ, नवराज सुवेदीले नेतृत्व गर्नुभएको छ, केशरबहादुर विष्टले नेतृत्व गर्नुभएको छ। तर युवाहरूको आकर्षण होइन उहाँहरू। युवाहरूले अहिलेको यो पुस्तालाई मन पराएन। त्यसैले पत्रकार सम्मेलनमा पनि, आन्दोलन घोषणा कार्यक्रममा पनि त्यहाँ द्वन्द्व विवाद मतभेदहरू भयो। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तर अब के होला, सबैको ध्यान त्यतातिर छ र काङ्ग्रेसभन्दा पनि एमाले यतिखेर उग्र भएको छ। एमाले भनेको छ गृहमन्त्रीको राजीनामा आउँदैन, गृहमन्त्रीमाथि छानबिन गर्न पाइँदैन, छानबिन पनि हुँदैन। अनि गृहमन्त्रीको बचाउमा एमाले छ। एमालेका अध्यक्ष एवं देशका प्रधानमन्त्री केपी शर्मा ओलीले त भन्नुभएको छ गृहमन्त्रीमाथि छानबिन पनि हुँदैन, संसदीय छानबिन समिति पनि बन्दैन र उहाँले राजीनामा दिनुपर्ने कारण पनि छैन, आधार पनि छैन र उहाँलाई बोल्न दिनुपर्छ। र गृहमन्त्रीको ब्याक सपोर्टमा को को छन् त, हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र गृहमन्त्रीलाई किन प्रधानमन्त्रीले साथ दिनुभयो, यसको पछाडिको कारण के हुन सक्छ? काङ्ग्रेस एमाले गठबन्धन अहिले गृहमन्त्री बचाउ अभियानमा छ। गृहमन्त्रीलाई जसरी हुन्छ राजीनामा नदिलाउने। अब के होला त? संसद चल्दैन, बजेटमाथि छलफल हुन सकेको छैन, सानातिना दलहरूले कुनै भूमिका निर्वाह गर्न सकेका छैन, नयाँ दलहरूले कुनै भूमिका निर्वाह गर्न सकेका छैनन्। नयाँ दल कहाँ चुके? राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्न सकेन संसदमा पनि, किन सकेन, के कारणले सकेन? सीके राउतको पार्टी किन कमजोर भयो?
रेशम चौधरीको पार्टी फुटमा छ, विभाजनमा छ, द्वन्द्वमा छ, श्रीमान श्रीमतीको बिचमा। यस्तो अवस्था छ देशको राजनीति। कुनै पनि पार्टीमा यतिखेर लिडरसिप बलियो देखिँदैन, नेतृत्वकर्ता बलियो देखिँदैन, नेतृत्वमाथि प्रश्नै प्रश्न उठेको छ। हाम्रो देशमा तीनवटा ठुला पार्टी छन्, ठुला नेता छन् देशका, उहाँहरूमाथि पनि प्रश्नै प्रश्न उठेको छ र जनताले प्रश्न गर्न थालेका छन्। देशमा भ्रष्टाचार मौलाएको छ, रोजगारी छैन, विकास निर्माण ठप्प छ, अनि किन नेताहरू गम्भीर हुँदैनन्? किन नेताहरू जनताको बारेमा सोध्दैनन्, जनताको बारेमा छलफल गर्दैनन्, जनतालाई कसरी सेवा सुविधा दिने भन्ने बारेमा खोइ बहस भएको हाम्रो देशमा किन यस्तो भइराखेको छ? यसको पछाडिको कारण र आधार हामी गहिरामा गएर खोतल्नेछौँ। हामी लगातार बहसमा छौँ। प्रश्न जनताको कार्यक्रम लिएर हामी गाउँघरमा गएका छौँ, गाउँका जनताहरूसँग हामी कुरा गरिरहेका छौँ, जनताका समस्या र पीडाको बारेमा हामी बहस गरिराखेका छौँ र हामी स्थानीय सरकारलाई भनिराखेका छौँ, अब गाउँको विकास आजको आवश्यकता हो। गाउँमा धेरै सम्भावना छ विकासको। त्यसैले आज हामी इन्द्रावतीबाट घोषणा गर्न चाहन्छौँ, जसरी नदीको वेग बगिरहेको छ त्यसै गरी राजनीति सङ्लो छ। राजनीति किन सङ्लेन? राजनीति किन अन्यौलमा गयो? के कारणले गयो? सर्वोच्चले कहिलेकाहीँ ऐतिहासिक निर्णय गरेको छ, प्रधानमन्त्रीलाई हराएको छ, राष्ट्रपतिलाई हराएको छ, पूर्व राजा ज्ञानेन्द्र शाहलाई हराएको छ। इतिहास साक्षी छ, अदालत निर्भीक छ, स्वतन्त्र छ, न्यायपालिकाप्रति जनताको आस्था छ, विश्वास छ। आज सर्वोच्च अदालतका प्रधान न्यायाधीशको नेतृत्वको विशेष बेन्चले आज महत्त्वपूर्ण ऐतिहासिक निर्णय गर्यो। प्रकाशमान सिंह राउतको नेतृत्वमा आज इजलासमा के के निर्णय भयो? प्रधान न्यायाधीशको बेन्चले के निर्णय गर्यो? नेपाल कम्युनिस्ट पार्टी माओवादीका प्रभावशाली नेता उपाध्यक्ष पूर्व सभामुख अग्निप्रसाद सापकोटाको बारेमा एउटा महत्त्वपूर्ण फैसला गर्यो, आदेश दियो र अर्जुन लामा हत्या प्रकरणमा अग्निप्रसाद सापकोटाको नाम जोडिएको थियो। आज अदालतले भन्यो छानबिन गर, दोषीलाई कारवाही गर, तथ्य सत्य बाहिर लिएर आऊ भनेर आज आदेश दिएको छ। अब के होला त? अग्निप्रसाद सापकोटामाथि अब छानबिन हुने भएको छ। उहाँमाथि हत्याको आरोप थियो, आज अदालतले छानबिनको लागि ढोका खोलिदिएको छ। अब के होला, कसरी छानबिन होला, नेपाल प्रहरीले के गर्ला, सरकारले के गर्ला, त्यो हेर्न बाँकी छ। तर प्रचण्ड प्रधानमन्त्री भएको बेलामा यो प्रकरण रोकिएको थियो, छानबिन भएको थिएन, अब छानबिन हुने भएको छ। आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र अदालतका केही महत्त्वपूर्ण फैसलाहरू, आदेशहरू नेपालको इतिहासमा जहिले पनि एउटा मार्गनिर्देशनको रूपमा रहे।